यति बेला नेपालीहरूको महान पर्व बडा दशैं सुरु भइसकेको छ। अधिकांश मानिसहरू आफ्नो बडा दशैं मनाउन घरतर्फ अगाडि बढिरहेका छन्। घरतर्फ जाने क्रम जारी नै छ, तर कतिपय ठाउँमा त्यस्तो अवस्था छ जहाँ केही मानिसहरूले आफ्नो घर जानुपर्ने अवस्थालाई त्यागिरहेका छन्। केही समय अगाडि आएको प्राकृतिक विपत्तिले थुप्रै जनधनको क्षति गर्यो। यति बेला हामी ललितपुरको इमाडोलमा छौँ। इमाडोलमा विभिन्न जिल्लाका मानिसहरू बस्दै आइरहेका छन्। यहाँ प्राकृतिक विपत्तिले थुप्रै क्षति बनाएको छ, देख्न सक्नुहुन्छ। हामी जहाँ उभिएका छौँ यो मानिसहरू पहिले बसिरहेको ठाउँ हो। अहिले यो ठाउँ भताभुङ्ग भएर छेदविच्छेद अवस्थामा देख्न सकिन्छ। यहाँ सामग्रीहरू थुप्रै छेदविच्छेद अवस्थामा छन्। यहाँ कतिको क्षति भयो त्यसको आकलन अहिलेसम्म गर्न सकिरहेको छैन। विडम्बनाको विषय त के भने प्राकृतिक विपत्तिले क्षति गरेको यति धेरै समय बितिसकेको छ, तर पनि सरकारवाला निकायको यहाँ ध्यानाकर्षण पुग्न सकिरहेको छैन। सम्बन्धित पक्षहरूले यो ठाउँमा आएर अनुगमन समेत गर्न सकिरहेका छैनन्। उनीहरूलाई राहतको कुरा त परको कुरा भइसक्यो, अनुगमन समेत अहिलेसम्म हुन सकिरहेको छैन, जसले गर्दा यहाँ बस्दै आइरहेका पीडितहरू अहिले पनि पीडामै छन्। कसरी दैनिकी गुजारा गर्ने भन्ने चुनौतीको विषय बनिरहेको छ।
यहाँ सबको कोठाहरू उठिरहेको छ मान्छेहरूको, सुनसान छ यतातिर।
दैनिकी गुजारा गर्न चुनौतीपूर्ण छ, तर पनि यही ठाउँमा बसेर आफ्नो दैनिकी गुजारा गर्नुपर्ने बाध्यता पनि सँगसँगै छ। विभिन्न निकायबाट कोही मानिसहरू आइदियोस्, सहयोग गरिदियोस् भन्ने आशा अपेक्षा लिएर उनीहरू अहिलेसम्म यहीँ दिन बिताइरहेका छन्। यो ठाउँको दृश्य हेर्दै गर्दा यस्तो लाग्छ, यो मुलुकमा स्थानीय प्रदेश र सङ्घ गरी तीन तहको सरकार छ। ती तीन तहको सरकारको आँखा यो ठाउँमा पुग्यो कि पुगेन होला? यदि पुगेको भए अहिलेसम्म यहाँका पीडितहरूले राहतको अनुभूति गरिसकेका हुन्थे, सरकार छ भन्ने अनुभूति गरिसकेका हुन्थे। अहिलेसम्म त्यस्तो अनुभूति हुन सकिरहेको छैन। नमस्कार, हजुरको परिचय
नमस्ते, मेरो नाम नन्दराम विश्वकर्मा, म यहीँ खन्ना गार्मेन्टमा बस्छु। अब
अलिकति हामीलाई जानकारी गराउनुहोस्। यहाँ बाढी पस्दै गर्दा तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्थ्यो, त्यति बेला के गर्दै हुनुहुन्थ्यो?
बाढी पस्दै गर्दा करिबन 10 गतेदेखि लगातार बारिस भइरहेको थियो। 11 गतेको राति हामी सबै मान्छेहरू यो तल्लो ग्राउन्ड फ्लोरको मान्छेहरू यहीँ सुतिराखेका थियौँ। सबै मान्छे यहीँ थिए। हुँदाहुँदै सुतिराखेकै बेला जबसम्म खाटमुनि खाटसम्म पानी आयो, त्यसपछि बल्ल मान्छेहरूले थाहा पाए कि यहाँ बारिस आयो, हामी डुबानमा पर्छौँ कि भन्ने। उठे, फेरि उठेर अब कता जाने, कहाँ जाने, के गर्ने, निकै विडम्बनायुक्त भयो। कोहाकाल हल्ला खल्ला भयो। अनि हल्ला खल्ला भइसक्यो भने बिस्तारै मान्छेहरू अब यहाँ त बस्न सक्ने स्थिति बिस्तारै पानी बढ्दै गएको छ, पानी बढ्दै गएको छ, यहाँ बस्न सक्ने स्थिति नभइसक्ने बिहान 4 बजे, करिबन राति 4 बजे बिस्तारै सक्ने जति सानोतिनो, अब यहाँ सक्ने सम्भावना पनि थिएन, पानी धेरै माथि आइसकेको थियो। हुँदाहुँदै यो अरू साथीहरूको कोठामा, अरूको कोठामा, माथि छतमा गएर यस्तै गरी बसेर 11 र 12 गतेको राति गुजारे। अहिलेसम्म पनि माथि त्यो हलमा निकै सबै मान्छेहरू एकै ठाउँमा केन्द्रित भएर बसेका छौँ, जसको खाने, बस्ने, ओढ्ने, ओछ्याउने, बच्चाहरूको किताब, कापी, कलम लगायतका सरसामानहरू, सबै सामानहरू बग्दै हिँडिराखेका छन्। छतबाट हेरिराखेका छौँ, बग्दै हिँडिराखेका छन्। वरिपरि आसपासमा त्यस्तै थियो। यहीँबाट खोला फर्केर यहीँबाट आयो, सिधै यतैबाट ठुलो बाढी गयो, घुमेर उताबाट फर्किराखेको थियो। यो त दृश्य हेर्दा नै डरलाग्दो भयावह अवस्था थियो। अहिले पनि त्यो अवस्था जिउका तिउँ छ। यहाँको स्थानीय सरकारसँग हामीले धेरै पटक हारगुहार गऱ्यौँ। बल्ल बल्ल गरेर फोहोर 2-4 ट्रक अगाडि फाल्यौँ। यहाँका सबै सामग्रीहरू, बिग्रिसकेको सामग्रीहरू 4 ट्रक फाल्यौँ। त्यो बल्ल बल्ल आएर नगरपालिकाले वडाले फालिदियो। त्यसभन्दा पछि अहिलेसम्म राहतका लागि पनि थुप्रै पटक केही सहयोग हुन्छ कि भनेर हामीले पहल गऱ्यौँ, तर अहिलेसम्म पनि हुन सकिराखेको छैन। अहिलेसम्म पनि अवस्था अब यो आफन्त नाता गोताहरूसँग ऋण जोखो गरेर मान्छेले पेट पाल्ने काम गरिराखेका छन्। सरकारको तर्फबाट कुनै पनि प्रकारको राहत आएको छैन। यहाँ अहिलेसम्म सबैको जनजीवन, सबैको दैनिकी एकदम अस्तव्यस्त छ। सबै कोठारमा, केही कोठारमा अहिलेसम्म पनि हामीले हिलो क्लियर गर्न सकेका छैनौँ। 11 गतेदेखि आज करिबन 21-22 गते भयो, हामी आजसम्म लगातार हिलो मात्रै सोरिराखेका थियौँ, यहाँ त हिलो मात्रै सोरिराखेका थियौँ झन्डै। अब अहिले त धेरै कम भइसकेको छ। कम्मरसम्म आउने हिलो, अब मान्छे डुबाउने पानी, अब यत्रो खोला बगेर घरै भत्काइसकेको छ। यो अवस्था निकै दयनीय अवस्था छ। अब यसका लागि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार लगायतका अन्य सङ्घ संस्थाहरूसँग हाम्रो आग्रह हो कि यो हाम्रो जीवन निर्वाहका निम्ति सहज वातावरण बनाइदिन हामी आग्रह गर्दछौँ।
राहतको लागि तपाईँले सरकारसँग आग्रह गरिरहेका छौँ भन्नुभयो, गएर उहाँहरूसँग ध्यानाकर्षण पनि गरिरहेका छौँ भन्नुभयो होइन, उहाँहरूले के आश्वासन दिनुभएको छ?
आश्वासन उहाँहरूले अहिलेसम्म हामीलाई कुनै पनि प्रकारको दैवी प्रकोप सरकारी निकायबाट आउने कुनै पनि राहत त्यस्तो आएको छैन। तर प्रक्रियागत हिसाबले तपाईँहरूले प्रक्रिया पुर्याइराख्नुहोस् भन्दा हामी ओडामा निवेदन गऱ्यौँ। ओडामा निवेदन गरिसकेन यहाँको प्रशासन, प्रहरी प्रशासनमा हिजो मात्रै मुचुल्का बनाएर ल्यायौँ, फेरि मुचुल्का बनाएर आज 2 नम्बर वडा कार्यालयमा गएर फेरि यहाँबाट सिफारिस लिएर अहिले अब रेड क्रससँग अझ फेरि हामी बुझाउन जाँदैछौँ। तर उहाँहरू कोही पनि प्रतिनिधिहरू आउनु भएको छैन। हामी आफै गएर आफैले धाएर अब जे जति सकिन्छ उहाँहरूले गर्नुहुन्छ गर्नुहुन्न यो पनि थाहा छैन, तर हामी प्रक्रिया पुरा गरिराखेका छौँ, लागिराखेका छौँ। अब आज यत्रो दिन भइसक्यो, अब मान्छेहरूले आफ्नो दैनिकी अब यहाँ वल्लो पल्लो घरबाट गुजारा गर्नुपर्ने अवस्था छ, जहाँ कि घरै छैन, सामानै छैन। अब सबै सामानहरू भएका सामग्रीहरू नष्ट भयो, बगाएर लग्यो, कसले उठाएर लग्यो, कहाँ उठाएर लग्यो केही पनि थाहा भएन। अब प्रक्रियागत हिसाबले अहिलेसम्म हामीले एउटा वडाबाट गर्ने, स्थानीय तहबाट गर्ने गरिराखेका छौँ। उहाँहरूले केही पनि गर्नुभएको छैन। यो आउँछ पनि भन्नुभएको छैन, हुन्छ पनि भन्नुभएको छैन। प्रोसेस गरिराखौँ, के हुन्छ हामीलाई पनि थाहा छैन भन्नुभएको छ। अब के गर्छ, अब सबै यहाँ यत्रो बाढी आयो, केही पनि पहल भएन। बल्खुमा विभिन्न सङ्घ संस्थादेखि राजनीतिक दलदेखि विभिन्न मिडियाकर्मीहरू पनि त्यहीँ पुगेका छन्, तर त्यहाँ अहिलेसम्म पनि मान्छेहरूले अब पाउनुपर्ने मान्छेले, हामीले सुनेअनुसार पाउनुपर्ने मान्छेले राहत पाएन, अर्कै मान्छेले राहत पायो भन्ने पनि कता कता सुनिन्छ। अब यो कुरा नेपाल सरकारले छानबिन गर्ने कुरा हो। हामी वास्तविक पीडित हौँ। यो हामी पीडितलाई केही न केही नेपाल सरकारले यतिखेर यस्तो अवस्थामा, यो दसैँको मुखमा यो अवस्थामा केही न केही राहत उपलब्ध गराओस् भन्ने हाम्रो आग्रह हो।
दसैँ तिहार जस्ता ठुला चाडपर्व नेपालीको आँगनमा भित्रिसके, तपाईँहरू अब घरतिर जाने तयारीमा हुनुहुन्न?
घरतिर के लिएर जाने, अब अवस्था यस्तो छ, बिजोग यहाँ छ, केही जान सक्ने स्थिति छैन। अब घर दसैँ त हो, वर्षको एकपटक आउने महान चाड हो, दसैँ तिहार हो। यो दसैँ तिहारमा घरमा के लिएर जाने? घरकाले पनि त अपेक्षा गरेका हुन्छन्, राजधानी बसेका मान्छेहरू, राजधानी गएका मान्छेहरू केही न केही ल्याएर आउँछन् भन्ने अपेक्षा हुन्छ। यहाँ आफ्नो यस्तो बिजोग छ भने घर अब के गरी जाने, ज्यान त्यान अब यसै नै टार्नु पर्ला भन्ने स्थिति छ। खासमा घर जाने अब अहिलेसम्म ठोस भएको छैन, यकिन भएको छैन कसरी जाने भन्ने कुरा। ल, thank you.
यो ठाउँमा विभिन्न जिल्लाका मानिसहरू बस्दै आइरहेका छन्। उनीहरूको एउटा आफ्नै समाज निर्माण भएको छ। उनीहरू जेनतेन जे जस्तो हुन्छ आपसमा आदान प्रदान गरेर दैनिकी गुजारा गरिरहेका छन्। यो दृश्य तपाईँहरूलाई देखाउँछौँ। यी दृश्यमा हेरिरहनु भएको छ, विभिन्न सामग्रीहरू छन्। यी विभिन्न सामग्रीहरू छेद विच्छेद अवस्थामा छन्। बाढीले निकै क्षति गरेको छ। कति क्षति गर्यो त्यसको आकलन अहिलेसम्म पनि निक्रियोल हुन सकिरहेको छैन। र यो ठाउँमा क्षति भइसकेपछि यहाँ बस्दै आइरहेका पीडितहरूले राहत सामग्रीहरू उपलब्ध गराइदिन विभिन्न सरकारहरूसँग हार गुहार पनि गरिरहेका छन्, तर अहिलेसम्म परिणाम आउन सकिरहेको छैन। नजिकको स्थानीय तहले पटक पटक राहत उपलब्ध गराउने आश्वासन पनि दिइरहेको छ, तर अहिलेसम्म राहतका नाममा उनीहरूले आश्वासन मात्रै पाइरहेका छन्। पीडै पीडाका बीच पनि यो ठाउँमा उनीहरूको दैनिकी गुजारा भइरहेको छ। बाढी पसेको 2 हप्ता जति बित्दैछ। यो 2 हप्ताको समय अवधि बित्दै गर्दा यहाँको सरसफाइ पनि अहिलेसम्म पूर्ण रूपमा हुन सकिरहेको छैन। अहिले पनि यहाँ हिलो नै देखिन्छ, हिलाम्मे नै छ यो ठाउँ। हिलो नै सरसफाइ गर्न निकै समय लागिरहेको छ। राहत पाउने त अब त्यो अर्को हातको विषय भयो। यो यहाँका पीडितहरूले त्यसको त कल्पना मात्रै गर्न सक्दछन्। राहत पाउने नपाउने कुरा त सम्बन्धित पक्षको नै भयो। नमस्कार, हजुरको परिचय,
नमस्कार, मेरो भरत सारू मगर,
कुन जिल्ला हो हजुरको?
कैलाली जिल्ला।
अलिकति स्मरण गर्नुहोस् न, तपाईँहरू जति बेला यहाँ बाढी पसिरहेको थियो त्यति बेला बाढी पस्नुभन्दा पहिले के गर्दै हुनुहुन्थ्यो र बाढी पसिसकेपछि तपाईँहरूले के गर्नु?
यस्तो भयो, म नाइट ड्युटी थियो। नाइट ड्युटीबाट आएँ, फेरि राति 2 बजे बुढा आमाहरू हुनुहुन्थ्यो, खाटमा सुतिराख्नु भएको थियो, बच्चा थियो सानो, मेरो छोरो ऊ त्यो कति 9 महिनाको छ, बच्चाहरू सुतिरहेका थिए। मलाई यो विश्वास थिएन कि यो चाहिँ बाढी यति आउला भन्ने। अब पलङको खाटको तल तलसम्म थियो, कहिले पनि आएको थिएन, अब निस्किहाल्छ होला भन्ने लागेको थियो। पछि एकछिन सुतेँ, फेरि सुत्दै गर्दा त पछि त्यो पानीले त पलङलाई छुइसकेको रहेछ। अनि त्यस पछाडि हतार निस्केर बाहिर ऊ पर गएर हेरेको उताको खोला यता बढी आइरहेको थियो। अनि त्यस पछाडि आउँदा आउँदै कम्मर कम्मर पानी आइहाल्यो। अनि पछि आमा बुवालाई, बुढा आमा बुवालाई उठाएर तिम्रो माथि गएर बस भनेर हल थियो माथि, त्यो हलमा बुवा मम्मीलाई सर्वप्रथम पठाइयो। पछि बच्चाको आमालाई छिटो जाऊ भनेर उनीहरू पनि भिज्दै गइहाले। पछि मैले केही न केही खानको लागि अब त ऊ त छैन, हाम्रो चाहिँ खाने तत्कालको लागि त व्यवस्था छैन, उधारो दिँदैनन् यहाँका मान्छेहरूले, विश्वास पनि गर्दैनन्। हामी अब यहाँ छुट्टै किसिमले बसेको एउटा पार्टीगत ढङ्गबाट बसेको भन्ने बुझ्छन् यहाँका मान्छेहरूले, तर यहाँको पीडा छुट्टै छ। त्यही भएर मैले एक दुई जोड कपडा ओढ्ने बिछ्याउने अनि र एउटा चामलको ड्रम मात्रै बचाउन सफल भएँ। अनि त्यस पछाडि अरू लगेर माथि त्यति गरेर जे होस् त्यो बिहान खाने छाक मात्रै हामीले जो गऱ्यौँ। अनि बाँकी सामानहरू त चाहिँ बचाउन पाइएन। फेरि यो मेरै कोठा भत्क्यो, मेरो र निशानजीको, हामी दुईजनाको कोठा हो यो। लगभग लगभग माथि गएर हेर्दैछौँ, यता निन्द्राले सताइरहेको छ, तर निन्द्रा लाग्दैन। आएर यो बलले यो भत्काउँदाखेरि मान्छेको मन त एकदम चिसो पस्यो। अब आय आर्जन गर्ने ठाउँ छैन, हल्का फुल्का त्यो सानोतिनो 10-12 हजारको जागिरले के चल्छ, जान परिवार पनि मेरो ठुलो, अनि कसरी गर्ने होला भनेर म सोच्दै राखेँ। अनि अहिलेसम्म मैले सोची मात्रै रहेको छु, पछि गएर सबै सरसफाइमा जुट्न थालेँ। तर म चाहिँ यहाँ आउने यसो हेरेर फर्किने, सामानहरू यसो हेऱ्यो अनि फेरि आउ नआउने के गर्ने के गर्ने जस्तो लाग्ने। अनि त्यसरी चाहिँ मैले त्यतिखेरको अवस्था त्यो छ। अहिले त बिस्तारै लगभग लगभग सुक्दै गइरहेको छ। अब अरू त सबैले लगभग लगभग आफ्नो कोठाहरू सरसफाइ गरिसक्यो, अब बस्ने खालको पनि बनायो कि क्या अरू जस्तो लाग्छ यतातिर। तर मेरो चाहिँ अब यो दसैँ न तिहारसम्म पनि बन्दैन होला। अब बनाउनलाई अब लाग्छ पैसो, अनि पैसो कहाँबाट आउने? तर पनि विभिन्न संस्थाहरूलाई सहयोगको अपेक्षा गरेको थिएँ। तर अस्ति एकजना के संस्था हो त्यो नाम बिर्सिरहेको छु, उहाँले चाहिँ सब परिवार 25 जना परिवारलाई ओढ्ने बिछ्याउने सिरानीसहित उहाँले प्रदान गरेर जानुभएको छ। पहिलो उहाँ नै हो चाहिँ यहाँ आएर सहयोग गर्नुभएको। अरू बाँकी कुराहरू चाहिँ अब अन्य संस्था कुनै पनि केही पनि आएर अहिलेसम्म त हजुरहरू आउनुभएको, त्योभन्दा अरू आएको छैन।
हामी पार्टीगत रूपमा यहाँ बसिराखेका छौँ भन्नुभयो, यहाँको स्थानीयहरूले हेर्ने नजर पनि अलिकति फरक छ भन्नुभयो नि, अलिकति त्यसलाई अलिकति व्याख्या गर्नुहोस्।
यस्तो छ, हामी पहिला यहाँ पार्टीले नै बसालेर बसेको, हामी प्राय गरेर कलाकारहरू छौँ, मजदुरहरू, शहीद परिवारहरू।
कुन पार्टी निकट हो त्यो?
हामी नेकपा माओवादी केन्द्र अन्तर्गत हामी त्यसका भातृ सङ्गठनहरूमा आबद्ध छौँ। यहाँका स्थानीय यो अब यो स्थानीय उमा भनेको खासै त्यस्तो हामीलाई हेर्ने दृष्टिहरू राम्रो छैन। हामीलाई रिफ्युजी भनेर सम्झिन्छन्, हामी अस्थायी बसोबास भएको, यिनीहरू यहाँ यो जग्गामा फ्रीमा बसे भन्ने लाग्छ उनीहरूलाई, होइन। यो जग्गा ब्याङ्कको हो, ब्याङ्कले यहाँको चाहिँ यो संरचनाहरूलाई संरक्षण गरिराखिदिनु भनेर हामीलाई बस्न दिएको जस्तो लाग्छ, होइन। पार्टीसँग पनि त्यस्तै कुरा भएको छ। तर हामी परिवारहरू सबै जताको पूर्व पश्चिमका जताको भए पनि मिलिजुली एउटा कम्युन सिस्टममा एक्लै अर्कालाई सहयोग गर्ने गरिकन यसरी हामी अझै पनि चाहिँ भान्सा मात्रै अलग हो, अरू सबै हामी एकरूपतामा चल्ने गर्ने गरिराखेका छौँ अझै यहाँ पनि। तर हामीलाई अब यतातिर सबै चाहिँ अरू दोकानहरूका क्षतिपूर्तिहरू सबै लेखेर गए, तिनका त्यहाँतिर डाटाहरू मतलब त्यो ऊ दिए के भन्छ त्यसलाई, त्यो डाटा सङ्कलन गर्ने कागज, तर हामीलाई हेरेनन्। त्यो पछि गएर एकजना कसैले ऊ त्यो घरको मान्छेले यहाँभित्र पनि दिउँ भनेर 12-13वटा दिएको थियो। तर त्यहाँनिर कस्तो छ भने चाहिँ अब यहाँ त 25 जनाको परिवार छ यहाँ डुबानमा परेको, अब त्यहाँ त्यो ऊ फारम भर्नुपर्ने जम्मा 13-14वटाको मात्रै। त्यही भएर एकजना अघि बोल्नुहुने दाइले भन्नुभयो, उहाँहरू कुदिराख्नु भएको छ वडातिर पनि, अब के कस्तो आउँछ उताको अब पछि गएर हामी के त्यसको प्रतीक्षामा छौँ। के
आशा छ कि छैन राहत अहिले पाउँछु भन्ने तपाईँहरूलाई आशा छ?
नै त्यो आशा त मलाई अब लाग्न छोडिसक्यो, अब आशा लाग्न छोडिसक्यो। अब जे गर्नुपर्छ आफैले कि सङ्घर्ष गरेर आफै जसरी हुन्छ आफै। मलाई त्यो अरू चाहिँ खोइ कसैले दाताहरू निस्किनु भयो भने त बुझ्ने मान्छेहरू निस्किनु भने त आउनु पनि सक्नुहुन्छ, तर मलाई अरू खासै आशा लागेको छैन।
तपाईँकै पार्टी अहिले मुलुकको चौथो ठुलो दल छ होइन? तपाईँका पार्टीका अध्यक्षले विभिन्न ठाउँको अवलोकन पनि गर्नुभयो, यो बाढी प्रभावित क्षेत्रहरूको अवलोकन पनि गर्नुभयो। यो ठाउँमा उहाँको रोजाइ परेन यो ठाउँ?
सायद अन्त जनताहरू यहाँ हामी कार्यकर्ता भएर होला सायद यहाँ आफै व्यवस्थापन गरिहाल्नुहुन्छ, सङ्घर्ष गर्दै आएका योद्धाहरू हुन्, आफै गर्नुहुन्छ भनेर पनि होला उहाँले सायद यतातिर अलिकति चासो नराख्नु भएको, या उहाँसँग यो कुरा पुगिसकेको छैन जस्तो लाग्छ मलाई। हाम्रा पार्टीका मध्यम नेताहरू जसलाई हामीले खबर गऱ्यौँ उहाँहरूले पुर्याउनु भएन, उहाँ सायद त्यो जस्तो लाग्छ कि त होइन, सायद उहाँले थाहा पाउनु भएको भए केही न केही गरिहाल्नुहुन्थ्यो होला, तर उहाँले थाहा पाउनु भयो कि भएन त्यो थाहा भएन हामीहरूलाई। हामीले अब चाहिँ सिधै अब उहाँ गएर उहाँलाई भेट्ने अवस्था अहिले छैन। हामी आफ्नै चाहिँ यो सरसफाइ आफ्नै परिवारलाई कसरी राखेर के खुवाउँ बेलुका बिहान के खुवाउँ भन्ने अवस्थामा छौँ। र सायद अध्यक्षज्यूले यो कुरा बिचका नेताहरूले पुर्याउनु भएको छैन जस्तो लाग्छ मलाई।
मेरो ललिता पुन।
यो कोठामा अलिकति बढी नै क्षति भएको देखियो होइन, अलिकति भन्नु त यहाँको बारेमा।
यो कोठामा भन्दा पनि अब यस्तै गरी सबै कोठामा हाम्रो यो तल्लो फ्लोरभरि कुनै पनि बाँकी छैन है भाइ। यस्तो अब यो तल्लो फ्लोरभरिमा सबैको साथीहरूको सबैको हामी सबैको यस्तै क्षति भएको छ, सामानहरू सब नष्ट भएको छ। हामीले अब बचाउन सक्ने जति त अब केही पनि अब धेरैजसो यहाँ पानी आउँथ्यो, हामीले अब सामान ओसार पसार गर्न त सकेनौँ नै। अलिअलि केही बच्चाको कपडाहरू होइन अलिअलि ओर्ने, अब यो बच्चालाई ओढाउने र उ गर्ने मात्रै सार्न सक्यौँ, अरू चाहिँ सकिएन। अब हजुरहरूले पनि देखिसक्नु भएको छ, यस्तो छ। यो अब कति दिन भयो, आज 12-13 दिन कति भइसक्यो, अझै पनि अवस्था यस्ताको यस्तै छ। यस्तै हो सर हाम्रो यहाँको।
यहाँ कति सामान होला केही अनुमान गर्न सकिन्छ?
अनुमान त अब सामान त छ नि धेरै, ओर्ने कपडा, ओछ्याउने कपडा, ओर्ने खाट, डसनादेखि लिएर यो सबै अब बेकाम भयो। अब सिरक फाल्नै पर्यो, डसना फाल्नै पर्यो, यो सबै कुरा फाल्दाखेरि अब धेरै सामान नष्ट भएको छ भनौँ न। यो मेरो साथीको हो, अहिले साथी यहाँ नभएको कारण अब हिलो यहाँसम्म थियो, लगभग यहाँ माथि माथि यी हेर्नु न, यो हामीले कतिपय सफा गरेकै कुरा हो यो, बाँकी अलिअलि कुनाकानीमा रहेको मात्रै हो यो। हामीले धेरै सफा गरेको हो। ल यहाँसम्म छ भनौँ न, हेर्नु अब यो सबै यहाँदेखि यो सबै सामान अब उ भएको, यो नष्ट भएको भनौँ न। त्यसले गर्दाखेरि अब यस्तै छ अवस्थाहरू।
25 जनाको परिवार छ, परिवार ठुलै छ। यो ठुलो परिवार भए पनि अहिले यो प्राकृतिक विपत्तिले जे जस्तो हुन्छ मिलेर बस्न बाध्य बनाइदिएको छ। यो एउटा ठुलो हल छ, यो ठाउँमा एउटा ठुलो हल छ। यो हलभित्र उनीहरू खोचाखोच भएर भए पनि रात बिताउन बाध्य भइरहेका छन्। सँगै एउटै परिवार जसरी उनीहरू यसै गरी बसेर रात बिताउन बाध्य भइरहेका छन्। दिदी नमस्कार, हजुरको परिचय?
नमस्कार। परिचय मेरो घर कैलाली टिकापुर हो। मेरो नाम मनसरा विश्वकर्मा हो। हामी सबैजना 25 जना घर परिवार यो भुइँ फ्ल्याटमा बसेका छौँ। भुइँ फ्ल्याटमा हाम्रो अघिल्लो महिना साउनको महिना अलिअलि पानी आयो, खुट्टा डुब्ने गरी पानी आएको थियो। त्यतिखेरको जस्तै पानी होला भनेर हामीले यतिखेर पनि पानी राति आउँदै गर्दा बच्चा बच्ची सानोतिनो अलि उच्चा उच्चा गरिकि माथि माथि राख्दै गर्दा एक्कासी उताको खोला फर्केर आउँदा पछाडिको वाल फुटेर, घरको वाल फुटेर भित्र पानी घुस्दा त समक्क पानी आइसकेपछि नि अब बच्चा बच्ची बचाउने कि खानेकुरा बचाउने कि भाँडाकुँडी बचाउने कि लुगा लत्ता बचाउने कि के बचाउने भन्ने हामीलाई एकदम आपत्ति पर्यो। अब सबै बचाउनु भन्दा नि आफ्नो ज्यानलाई बचाउनु पर्यो, बच्चा बच्ची बचाउनु पर्यो भनेर हामी बुढाबुढी सहित बच्चा बच्ची आफ्ना ज्यान बचाउनुको लागि सबैजना हामी भुइँ फ्ल्याट छोडेर डुबी डुबेर भुइँ फ्ल्याट छोडेर माथि यो चार तला माथि आएर अहिले सबै परिवार यो एउटा हलमा, कार्यक्रम हल जस्तै ठाउँमा हामी परिवार बसेका छौँ। तपाईँहरूले देख्नुभयो यता यी सबका बिस्तारा बिस्तारा हुन्, घर परिवारका ठाउँ ठाउँमा जहाँनिर छन्।
झोला झुम्टा राखेका त्यहाँनिर परिवार सुतिरहेछौँ हामी सबै बच्चा बच्ची सबै एउटै ठाउँमा। खानेकुराका लागि भए नभएको मिठो मसिनो जे जस्तो भए पनि आफआफ्नो चुल्हामा अलिअलि पकाएर खाने गरेका छौँ। अरू आपत्ति विपत्ति भन्नाले अब संयुक्त काठमाडौँलाई यस्तै छ, तर छ र कैयौँ मिडिया आएछन्, कैयौँ पार्टी आएका छन्, कैयौँ सङ्घ संस्था आएका छन्, कैयौँ ओडाले सहयोग गरेका छन्, तर हाम्रो यो बस्तीलाई कुनै संस्थाले, कुनै पार्टीले, कुनै ओडाले कसैले पनि सुनाए पनि दिया छैन। कसैले पनि हामीलाई राहत सहयोग भन्ने एउटा आश्वासन दिए पनि हामी अलि हाम्रो आत्मा सन्तुष्टि हुन्थ्यो। अहिलेसँग कुनै पार्टीले पनि हामीलाई ठिक छ तपाईँहरू डुब्नुभयो कि भएन एउटा फोटो खिचिकन लगेको पनि कसैले छैन। तपाईँहरू मात्रै आउनुभयो, मिडियाबाट आए पनि, संस्थाबाट, पार्टीबाट, जुनसुकै ठाउँबाट आए पनि तपाईँहरूले मात्रै आएर हाम्रो एउटा फोटो र हाम्रो एउटा यो पीडालाई बुझेर तपाईँहरूले रिगार्ड गरेर लिन आउनु भएको छ। यति नै हो सर, अरू यो ठाउँमा कुनै पनि मान्छे आइरहेको छैन। हामीलाई जसरी हुन्छ अब यो दसैँको मुखमा हेर्नुहोस्, गाउँघरको मान्छेहरू रमाइराखेका छन्, यसै ठाउँको मान्छेहरू पनि रमाइराखेका छन्, घरतिर जानको लागि सबै फर्किराखेका छन्। अब हामीहरूको गएको सामान त गयो, भएको सामान पनि कहाँ राख्ने के गर्ने भन्ने हामीलाई यस्तो आपत्ति भइरहेछ। बच्चा बच्चीलाई चाउचाउ बिस्कुट खुवाउने पनि सबैलाई छैन नि रहर, आपत्ति छ घरतिर जानको लागि, त्यस्तै छ। अब यो दसैँ कसरी मनाउने, के गरी मनाउने, सबै घर परिवार मिलेर हामी 25 जनाको घर परिवार मिलेर खाइ भोका जे जस्तो पनि सँगै दसैँ मनाउँ। अब आफ्नो ठाउँमा जान वातावरण नै छैन, घर कसैको बनाएकै छैन, कसैको कोही सरसफाइ गर्दैछन्। आज हामीलाई 12 दिन भइसक्यो सरसफाइमा जुटेका छौँ हामी। त्यस्तै छ। अब यही दसैँ असैँ यस्तै हो सर, हामी अब घरतिर फर्किने पनि होइन। ठिक छ, ल नमस्कार सबै।
अनि यो ठाउँ त जोखिममै छ अझै पनि होइन? अझै यहाँ जोखिम टरेको छैन, तपाईँहरू अझै यहीँ बस्नुहुन्छ? अब
कहाँ जाने सर, यत्रोजना परिवार लिएर अब बस्नु त अब यतै बस्नु पर्ला, कहाँ जाने? अब एक दुईजना भए त कहीँ सर्ने हो। हाम्रो यत्रोजना 25 जना घर परिवार, 45 जना घर परिवार बस्छ हाम्रो यो ठाउँमा। तर अरू परिवार हाम्रो माथिल्लो फ्ल्याट, माथिल्लो तेर्सो दोस्रो तेर्सो फ्ल्याटमा छ। 25 जना परिवार हाम्रो भुइँ फ्ल्याटमा छ। भुइँ फ्ल्याटको 25 जना परिवारको जस्तो पीडा र अब उनीहरूको जस्तो बिजोग माथिको छैन भनौँ, त्यस्तै हो। अब धेरै बोलेर पनि काम छैन, सरकारले सुने पनि सुनोस्, मिडियाले, सङ्घ संस्थाले सबैले यो हामीहरूले बोलेको वचन र हामीले पोखेको पीडालाई बुझिदिनु होला भन्ने आग्रह गर्दछौँ। धन्यवाद, नमस्कार।
नेपाल सरकारका मन्त्रीहरू यति बेला बाढी प्रभावित क्षेत्रमा अवलोकनका लागि हिँडिरहेको अवस्था छ। उनीहरू हेलिकप्टरमा विभिन्न जिल्लामा गइरहेका छन्, तर काठमाडौँ उपत्यकाभित्रको ललितपुर जिल्ला, त्यसमा पनि यो इमाडोल क्षेत्रमा अहिलेसम्म पनि उनीहरूको ध्यानाकर्षण हुन सकिरहेको छैन। यही ठाउँमा पीडितहरू यति बेला निकै समस्यामा परेर दैनिकी गुजारा गर्न बाध्य भइरहेका छन्, तर राज्यको नजर यहाँ पुग्न सकिरहेको छैन। देख्न सक्नुहुन्छ सामानहरू लथालिङ्ग छन्। यही लथालिङ्ग स्थितिमा भए पनि उनीहरूले आफूलाई जेनतेन रूपमा सहज वातावरण महसुस गरेर दैनिकी गुजारा गरिरहेका छन्, तर राज्य यति बेला निकम्म बनिरहेको छ। राज्यले यहाँको समस्या बुझ्न सकिरहेको छैन। यो निकै नै विडम्बनाको विषय छ। मन्त्रीहरू, सरकारका निकायहरूले यति बेला स्टन्टबाज गर्नकै लागि जो पीडितहरू हुन् उनीहरू समक्ष पुग्न सकिरहेका छैनन् भन्ने पुष्टि भयो। किनकि उनीहरूले जहाँ समस्या छ, जहाँ पीडितहरूले समस्या झेलिरहेका छन् त्यहाँ पुग्न सकेनन्। त्यसको अलावा स्टन्टबाज र सस्तो लोकप्रियताको लागि उनीहरूले जहाँ भिड छ त्यहीँ गएर अवलोकन मात्रै गरिरहेका छन्। यसले निकै नै समस्या सिर्जना गरेको छ। यसले वास्तविक पीडितहरूलाई ओझेलमा पारिरहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको ठुलो ब्यानर पृष्ठभूमिमा देखिरहनु भएको छ। यो पार्टीको सिद्धान्त बोकेर हिँडिरहेका पार्टीका कार्यकर्ताहरू यति बेला बाढी पीडित भएर बसिरहेका छन्, तर पार्टीले अहिलेसम्म उनीहरूका समस्या बुझ्न सकिरहेको छैन। मुलुकको चौथो ठुलो दल यति बेला विभिन्न आरोह अवरोह गरेर मुलुकको राजनीतिमा अगाडि बढिरहेको छ। कुनै न कुनै बेला सत्तामै रहेर उसले आफ्नो गतिविधिहरू अगाडि बढाइरहेको छ। तर अहिले पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बाढी पीडित भएको ठाउँमा गएर अनुगमन गरेको भनेर सामाजिक सञ्जालमा भिडियोहरू पोस्ट गरिरहेका छन्, तर आफ्नै पार्टीका कार्यकर्ताहरू जसले आफ्नो पार्टीको सिद्धान्त बोकेर हिँडिरहेका छन् उनीहरूलाई नै सहयोग गर्न सकिरहेको अवस्था छैन। यसले गर्दाखेरि पार्टीको सिद्धान्त बोकेर हिँडिरहेका यस्ता कार्यकर्ताहरू अहिले पनि समस्यामै छन्। पार्टीले उनीहरूको समस्या बुझ्न सकिरहेको छैन। क्यामेरामा हेमन्त कटवालका साथमा नरेन्द्र महतारा, बागमती टेलिभिजन, ललितपुर।